हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं मुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री हरिवंश पुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुर समक्ष श्री हरिवंश पुराण कथा राखिरखिएको छ। हजुरहरूले पनि श्रद्धापूर्वक, ध्यानपूर्वक, भक्तिपूर्वक कथा श्रवण गरिराख्नु भएको छ। तपाई हामी आजको नयाँ भाग, भाग 28 मा उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, यहाँ वैशम्पायन ऋषिले जन्मेजयलाई जुन कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ, त्यही कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। अब महान पर्व श्री स्वस्थानी पनि नजिक आइरहेको अवस्था छ। हजुरहरूले धेरैजनाले स्वस्थानीको भिडियो हेर्नु भएको छ। हजुरहरूले हेर्नु भएको छैन भने पनि केही विधि विधान व्रतालुहरूले, अब कतिले त स्वस्थानीको व्रत बस्नुहुन्छ, कतिले अब यो माघमा चाहिँ माधव नारायण भगवानको माघ स्नान गर्दै यो व्रत बस्नुहुन्छ। हजुरहरूलाई र हामी सबैलाई यी कर्महरूबाट अवश्य पनि राम्रो हुने गर्दछ। त प्यारा भक्त भागवतहरू, अब धेरै कुराहरू हुन्छन्। त अब बिचमा जस्तै अब महिलाहरूमा त अलिकति समस्या, जस्तै मासिक धर्म हुँदा चाहिँ कथा सुन्ने कि नसुन्ने, यस्ता कुराहरू पनि छन् नि। भर्चुअल माध्यमबाट भनेको यसरी हामीले बाहिरबाट कथा सुन्न सक्दछौँ। जुनै पनि कथाहरू हामीले बाहिरबाट सुन्न सक्दछौँ, तर यति हो पुस्तक छोएर हामीले चाहिँ त्यो हिसाबले चाहिँ सुन्न सकिँदैन। किनभने अब हजुरहरूले आफैले पनि विचार गर्नुभएको होला, कान थुनेर हिँड्न त हामीले सक्दैनौँ, तर कान थुनेर हिँड्ने कुरो पनि होइन। कथा भनेको त कान खोलेर हिँड्ने कुरो हो नि त हामीले, होइन र? कुरा त्यो हो। त्यो कारणले गर्दा हामीले कथा बाहिर पर बसेर मजाले सुन्न सकिन्छ कहीँ पनि, र भर्चुअल माध्यमद्वारा त हजुरहरूले सुन्न सकिहाल्नुहुन्छ, भनेको युट्युब आदिको माध्यमबाट। प्यारा भक्त भागवतहरू, अनि अब यो व्रतका कुराहरू पनि छन्। अब हुन त देवकार्य 5 दिनदेखि चल्छ, यसरी मासिक धर्म भएको, अनि पितृकार्यलाई चाहिँ 7 दिन नै चाहिन्छ भन्ने कुरा हो। अब सही हिसाबले 24 घण्टाका दरले पुरा गर्नुभएको छ भने 5 दिनदेखि देवकार्य चल्छ, व्रत बस्न सकिन्छ, 5 दिनदेखि पूजा गर्न सकिन्छ। 5 दिन चाहिँ हुन पर्यो कि 4 दिन पुरा भएर 5 दिन चाहिँ लागेको हुन पर्यो। तर हजुरहरूले 24 घण्टालाई एक दिन मानेर हो त्यसरी गनेर अगाडि बढ्दा झन् राम्रो। यी कुराहरू छन् प्यारा भक्त भागवतहरू। त अब कतिले होइन हामी त 7 दिन नभइकन गर्दैनौँ भन्न पनि पाइन्छ, तर शास्त्रले चाहिँ विवाहितलाई त झन् अब त्यसमा कुनै पनि ठुलो हामीले इस्यु लिनु पर्दैन। प्यारा भक्त भागवतहरू, 5 दिनदेखि मजाले पनि देवकार्य गर्न सकिन्छ। पितृकार्यलाई चाहिँ 7 दिन चाहिन्छ भनेर बताइएको हो। यो कुरो हो प्यारा भक्त भागवत। किनभने शास्त्रको वचन हामीले बोल्ने हो, शास्त्रभन्दा बाहिर त हामीले बोल्न मिल्दैन। 7 दिनमै गर्नुपर्छ देवकार्य पितृकार्य भन्न थालियो भने त शास्त्रको उल्लङ्घन भयो फेरि, होइन? कुरो त्यो हो प्यारा भक्त भागवतहरू। अब यी कुराहरू छन्। अब यी साधारण कुराहरू त हजुरहरूले बारम्बार सुन्नु पनि भएको छ, जान्नु पनि भएको छ। त अब यहाँ वैशम्पायन ऋषिले अगाडि गएर यहाँ जो राजा जन्मेजयलाई भन्नुहुन्छ, श्रुतस्ते दैत्य सैन्यस्य विस्तरस्तात विग्रहे सुराणां सर्वसैन्यस्य विस्तरं वैष्णवं शृणु। वैशम्पायन ऋषि भन्नुहुन्छ, हे शिष्य, शिष्य भन्नुहुन्छ नि राजा जनमेजयलाई, त्यो युद्धका समयमा दैत्य सेनाको जुन विस्तारित स्वरूप थियो, यहाँनिर अगाडि हजुरहरूले सुन्नुभयो नि, जो दैत्यहरूका सेनाहरूको त्यो दलबलका बारेमा हजुरहरूले सुन्नुभयो। ऋषि पनि यही भन्नुहुन्छ कि ती दैत्य सेनाका विस्तारित स्वरूपको बारेमा वर्णन मैले गरिदिएँ। अब भगवान श्री हरि विष्णुको आश्रयमा रहेका जो देवताहरू रहेका छन् सबै सेनाहरूको विस्तारमा अब म कथा भन्दैछु, त्यो श्रवण गर भनेर वैशम्पायन ऋषि भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, आदित्य वसवो रुद्रा अश्विनौ च महाबलौ सबला सानुगाश्चैव सन्न इहन्त यथा बलम। आदित्य वसु रुद्र र आदित्य पराक्रमी अश्विनी कुमारी सबै आफ्ना दलबल र अनुयायीहरूलाई साथमा लिएर यथाशक्ति युद्ध गर्नका लागि प्यारा भक्त भागवतहरू कवच आदिले सुसज्जित भएर नि युद्धमा जाँदाखेरि अलिकति सुरक्षाका हिसाबले यसरी कवचहरूले सुसज्जित भएर लागे भनेको यसरी युद्धमा जानका लागि सुसज्जित भए। त यसमा सबैभन्दा पहिले सम्पूर्ण देवताहरूका नेता हजारौं आँखा भएका इन्द्र देवताहरूको हात्ती ऐरावतमा सवार भए। त उनको बायाँतिर अत्यन्तै सुन्दर चक्ररूपी चरणहरूद्वारा गरुडको जस्तै गतिमा हिँड्ने सुन र हिराहरू जडिएको उनको रथ हिँडिरहेको थियो। त उनको पछाडि देवता गन्धर्व यक्षहरूको समूह हिँडिरहेको थियो। त यज्ञमा सहयोग पुर्याउने हजारौं दीप्तिमान महर्षि स्तुति गर्दै हिँडिरहेका थिए। त वज्रको गडगडाहटद्वारा फाटिरहेका बिजुली र इन्द्रधनुषबाट उत्पन्न भएका समूहहरूद्वारा देवराज इन्द्र सुरक्षित थिए भनेर बताइएको छ। त तिनीहरू यस्तो देखिन्थे कि मानौ आफ्नो चाहना अनुसार हिँड्ने सामर्थ्य भएका पर्वत हुन्। ती पर्वत नै आफ्नो चाहना अनुसार हिँडिरहेका छन् त्यस्तो देखिन्थ्यो अरे। त साम जो योग अथवा प्राचीन कालको एक वैदिक सामयाग भनेको प्राचीन कालको एउटा वैदिक यज्ञ विशेष जुन प्रत्येक वर्षमा टार्नु पर्थ्यो अरे। त साम यागमा समावेश हुने ब्राह्मणले हविष्य राख्ने स्थानहरूमा हविष्य राख्दाका समयमा जसको स्तुति गर्दछन्, स्वर्गमा जसको सवारी हुँदाका अवस्थामा देवताहरूको तुरही बाजा बज्दछ र जसका साथमा अप्सराहरूको सय करोडौं समूह नाच्दै हिँड्दछ, ती देवराज इन्द्र हात्तीमा सवार भएर हिँडिरहेका थिए। त बाँसको ध्वजाद्वारा सुशोभित भएका मन र वायुको जस्तै ज्यादै तीव्र गति भएका हजारौं घोडाहरूद्वारा तानिएको देवराज इन्द्रको रथ सूर्य जस्तै चम्किरहेको थियो। देवराज इन्द्रको सारथी मालतीद्वारा सम्पन्न भएको त्यो रथ सूर्यको तेजबाट चारैतिर पूर्ण रूपमा घेरिएको सुमेरु पर्वत जस्तो देखिन्थ्यो। त यमराज मृत्यु देवताद्वारा अधिष्ठित दण्ड तथा मुद्गर प्राचीन कालको अस्त्र विशेष हो। मुद्गर भनेको मुद्गर धारण गरेर आफ्नो गर्जनाद्वारा यिन दैत्यहरूलाई भयभीत गराउँदै देवताहरूका सेनाको अगाडिपट्टिको भागमा उभिए। युद्ध गर्ने अवसर प्राप्त गर्ने चाहना राख्दै पास धारण गरेका वरुण देवता आफ्ना जो किनारहरूलाई तोड्दै अगाडि बढ्ने समुद्र झैँ देवताहरूका सेनाका बीचमा आएर उभिए, यसरी बताइएको छ। त उनी चारवटै समुद्रहरू र जिब्रो लपलपाइरहेका सर्पहरूद्वारा सुरक्षित रहेका थिए भनेर यसरी बताइएको छ। उनले शङ्ख र मोतीहरूको बाजुबन्ध धारण गरेका थिए। उनको शरीर जलमय थियो। उनी कालपासलाई घुमाउँदै चन्द्रमाका किरणहरू जस्तै सेतो रङका घोडाहरूद्वारा र वायुद्वारा उछालिएका पानीका उद्गार भनेको हर्ष शोक विस्मय आदि मनमा जो हुन्छ नि मनका भावहरू, हर्ष शोक विस्मय, यी मनका भाव वा विचारको अभिव्यक्ति हो, जो उद्गार भनिन्छ नि यसलाई चाहिँ। त उद्गारहरूद्वारा हजारौं किसिमका क्रीडाहरू गरिरहेका थिए। त उनले लगाएको सेतो कपडा फरफराइरहेको थियो। उनका सुन्दर ओठहरू मुगा एवं नवीन पालुवाहरू जस्तै राता राता थिए। मणिमय आभूषणहरूद्वारा विभूषित उनका श्याम वर्णका अङ्गहरू ज्यादै शोभायमान भइरहेका थिए। उनको पेटमा हारहरू मालाहरूको भार परिरहेको थियो, जसको अत्यन्त उत्तम शरीर नीलमणि जस्तै श्याम कान्तिद्वारा सुशोभित भएको थियो। जो मनुष्यहरूद्वारा बोकिने पाल्कीमा सवार हुन्छन्, नौवटै निधिहरू अथवा कुबेरका नौ भण्डार वा खानीहरूका स्वामी त ज्यादै शक्तिशाली राजराजेश्वर श्रीमान कुबेर मूर्तिमान शङ्ख र पद्म नाम भएका निधिहरूलाई साथमा लिएर हातमा गदा धारण गरेका देखिए। अरे यसरी प्यारा भक्त भागवतहरू, उनीसँग यक्ष र राक्षसको सेना अनि गुह्यको गण रहेको थियो। त अत्यन्त उत्तम विमानमा विराजमान भएर युद्ध गर्ने शिवजीका मित्र सर्वश्रेष्ठ नरवाहन कुबेर युद्ध गर्नका लागि आफ्नो ज्यादै उत्तम पुष्पक विमानमा अवस्थित भएकाले ज्यादै शोभायमान देखिरहेका थिए। त त्यस समयमा उनी साक्षात् भगवान शिव जस्तै देखिरहेका थिए, यसरी बताइएको छ। त्यो शिवसेनाको पूर्वतिरको रेखदेख सहस्र लोचन देवराज इन्द्रले गरिरहेका थिए। दक्षिणतिरको रेखदेख गर्ने कार्यको अभिभारा पितृराज यमले सम्हालेका थिए। पश्चिमतिरको रेखदेखको अभिभारा वरुण देवले लिएका थिए र उत्तरतिरको निरीक्षण कुबेरले गरे, यसरी बताइएको छ। त यसरी चारवटै दिशाहरूमा अत्यन्त सावधानी पूर्वक तैनाथ भएका अत्यन्त पराक्रमी लोकपालहरू आफ्नै दिशामा अवस्थित भएर यसरी त्यहाँ रहेका सेनाको रक्षा गरिरहेका थिए। त भगवान श्री सूर्य नारायण पनि सातवटा घोडाहरूद्वारा तानिएको आकाश मार्गमा हिँड्ने रथमा विराजमान हुनुभएको थियो र त्यही रथमा विराजमान भएर युद्ध भूमिमा आउनुभएको थियो। त उनको त्यो रथ ज्यादै शोभा सम्पन्न दीप्तिमान किरणहरूद्वारा जगमगाइरहेको थियो। त्यो सुमेरु पर्वतको चारैतिर चक्कर लगाउन सक्ने सामर्थ्य भएको स्वर्गको ढोकामा चक्र झैँ घुमिरहने जुन प्रवाह रूपबाट अक्षय बनिरहन्छ, उनले सबै लोकहरूलाई प्रकाशमय गराउँछन्। त त्यसद्वारा भगवान सूर्य नारायणले संसारमा उदय र अस्तको अनुभूति गराउनुहुन्छ। त हजारौं किरणहरूद्वारा सम्पन्न आफ्नै तेजद्वारा प्रकाशित हुने द्वादश स्वरूप धारण गर्ने भगवान श्री सूर्य नारायण यसभन्दा पहिले बताइए अनुसारको रथमा सवार भएर आएर देवताहरूका सेनाको बीच भागमा घुम्न थाले, यसरी बताइएको छ। त अत्यन्त शीतल किरणहरू भएका चन्द्रमा सेता घोडाहरूद्वारा तानिएको रथमा विराजमान भएर ज्यादै शोभायमान भइरहेका थिए। त उनी हिउँ र पानीले पूर्ण रूपमा भरिएका आफ्ना प्रवाहहरूद्वारा सम्पूर्ण जगतलाई आह्लाद प्रदान गर्दछन्, यसरी बताइएको छ। त नक्षत्र योगले जसको अनुसरण गर्दछन् त्यो अत्यन्त शीतल किरणहरूद्वारा पूर्ण रूपमा सम्पन्न छन्, जो ब्राह्मणहरूका राजा हुन्, जसको शरीर निलो छायाको रूपमा पृथ्वीको छायाबाट अंकित रहन्छ। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, जसले रातको समयको अन्धकारलाई यथार्थ रूपमा नष्ट गराउँछन्, जो आकाशमा अवस्थित ज्योतिर्मय ताराहरूका अधिपति हुन्, जो रसमय पदार्थहरूका अधिपति हुन्, जो औषधिहरूका पनि रक्षक, अनि यस्तै प्रकारले अमृतका पनि निधि। जगतः प्रथमं भागम सौम्यम शीतमयम रसम। कस्ता राम्रा कुराहरू बताइएको छ। जो अग्नि सोमात्मक जगतको प्रथम अथवा मुख्य भाग हुन् र जसमा सौम्य भनेको चाहिँ के हो त भन्दा शान्त, अनि यस्तै प्रकारले शीतल भनेको सौम्य शीतल रस छ। ती चन्द्रमालाई दैत्यहरूले हिउँका अस्त्र शस्त्र ग्रहण गरेर उभिरहेको देखेका थिए। प्यारा भक्त भागवतहरू, जो सम्पूर्ण जीवहरूको प्राण हुनुहुन्छ चन्द्रमा, त मनुष्य आदि प्राणी वा जीवहरूको अन्तरात्मा हुनुहुन्छ, जो अपान, व्यान, समान र उदान यी पाँचवटै वायुका रूपमा विभाजित भएर प्राणी मात्रका हृदयमा विराजमान हुनुहुन्छ। ल हेर्नुहोस् है, हामीलाई ग्रह लागो भन्छौँ नि, जस्तै तपाईँको मन चञ्चल चञ्चल हुँदाखेरि पनि यी जो अपान, व्यान, समान, उदान यी चाहिँ वायुहरू चाहिँ अलिकति गडबड हुन्छन्, त्यसै कारणले गर्दा हाम्रो मन चञ्चल हुन्छ। ल हेर्नुहोस् है, अब वायुका रूपमा यसरी विभाजित भएर चन्द्रमाले हाम्रो हृदयमा धारण गर्नुभएको हुन्छ नि त।
हामीले यसरी बुझ्नु पर्दछ। त्यसैले हाम्रो चाहिँ ग्रह नक्षत्रहरू चाहिँ घुमिरहँदाखेरि कतै हामीभन्दा विपरीत, हामी जन्मेभन्दा थोरै विपरीत भयो भने हाम्रो पनि मन चञ्चल हुने हो। ल हेर्नुहोस्, जो अपान व्यान यी वायुहरूले नै हाम्रो शरीरको पनि संरक्षण गरिरहेका छन्। त जसले प्रवाह, आवाह, प्रवाह आदि सात स्कन्धहरूमा अवस्थित भएर तीनवटै लोकहरूका चराचर जीवहरूलाई धारण गर्नुहुन्छ। त जसको सारथी अग्नि देवता रहनु भएको छ, जो सबैको उत्पत्ति स्थान र ईश्वर होइबक्सनुहुन्छ, जसको कारण स्वरूप आकाशको शब्द तन्मात्रा निषाद ऋषभ आदि स्वरहरूमा परिवर्तित भएपछि यसरी गति त्यसलाई चाहिँ जो परिवर्तन हुन्छ त्यसलाई यहाँ हामीले के भन्दछौँ, गीति भनेर भन्दछौँ। त जसलाई पञ्चमहाभूतहरूमा उत्तम अथवा त्यसलाई जो परिवर्तित हुन्छ त्यसलाई एक प्रकारको गतिको नामले पनि चाहिँ यसरी उच्चारण गरिन्छ। त जसलाई पञ्चमहाभूतहरूमा उत्तम अनि यस्तै प्रकारले शरीर रहित भनेर बताइन्छ। त जसलाई आकाशमा घुमफिर गर्ने ज्यादै तीव्र गति भएको बताइन्छ। कसलाई? तिनै चन्द्रमालाई। सबैभन्दा छिटो घुम्ने भनेकै चन्द्रमा हो। ल हेर्नुहोस्, ग्रहहरूमा नि त तीव्र गतिमा घुमफिर गर्ने चन्द्रमा। त जसको उत्पत्ति शब्द योनि आकाशबाट उत्पत्ति भएको बताइन्छ। ती सम्पूर्ण प्राणीहरूका जीवन स्वरूप वायु देवता आफ्नो तेजद्वारा दैत्यहरूलाई अत्यन्त पीडित बनाउँदै बादलहरूसहित प्रतिकूल एवं ज्यादै तीव्र गतिमा त्यहाँ प्रवाहित हुन थाले, यसरी बताइएको छ। त 49 मरुदगण देवता गन्धर्वहरू विद्याधर सहित आएर भर्खरै काँचुली फेरेको सर्प जस्तै म्यानबाट बाहिर निकालिएको अत्यन्त चम्किलो तरवारहरूसँग खेल्न थाले अरे। प्यारो भक्त भागवतहरू, देवेश्वरहरूका बाण बनेका धेरै संख्यामा रहेका नागराजहरू आफ्नो मुख फैलाएर ज्यादै तीव्र रिसको आवेगले पूर्ण रूपमा भरिएको विष ओकल्दै आकाशमा घुम्न थाले, यसरी बताइएको छ। पर्वतहरूका अधिपति देवताहरू पनि अत्याधिक मात्रामा चट्टानहरू, शिखरहरू, यस्तै प्रकारले सय सय हाँगाहरू भएका रुखहरूद्वारा दानवको सेनामाथि प्रहार गर्नका लागि त देवताहरूको सेवा गर्नका लागि यो उद्देश्यले सेनामा उपस्थित भए, यसरी बताइएको छ। ल हेर्नु, सबै पर्वतहरू पनि आए। त जुन परब्रह्म परमात्मा ऋषिकेशका नामबाट प्रसिद्ध हुनुहुन्छ, सबैको आराध्य देवता हुनुहुन्छ, सृष्टिका आरम्भमा जसको नाभिबाट कमल उत्पन्न भएको थियो, त जसले आफ्ना तीन पाइलाका माध्यमद्वारा सम्पूर्ण जगत नाप्नु भएको थियो, त जसको तेज प्रलयका समयमा प्रकाशमय अग्नि देवताको जस्तै ज्यादै सहज छ, जो सम्पूर्ण जगतका अधिपति हुनुहुन्छ, स्वामी हुनुहुन्छ, नारायण रूपद्वारा समुद्रमा शयन गर्नुहुन्छ, जसको शय्या अथवा ओछ्यान समुद्र भनिन्छ, त जसले मधु नाम भएको अत्यन्त पराक्रमी दैत्यको विनाश गर्नुभयो, जो भविष्यको भोक्ता र यज्ञहरूमा पूजनीय एवं सम्मानित हुनुहुन्छ, पृथ्वी, जल, आकाश अन्य सबै भूत जुन विराट स्वरूप धारण गर्नुहुने परमात्माका अङ्ग हुने सती बताइएको छ। त जसले सबैतिर समभाव राख्नुहुन्छ र समभावपूर्वक बस्नुहुन्छ अथवा विनाश गर्नुहुन्छ, जसले सम्पूर्ण संसारमा शान्तिको स्थापना अथवा विस्तार र शत्रुहरूको विनाश गर्नुहुन्छ, त जो सम्पूर्ण जगतको योनि अर्थात् उत्पत्ति स्थान, सम्पूर्ण संसारको बीज अर्थात् आदि कारण जगतको गुरु भइबक्सनुहुन्छ। त यहाँ बताइएको छ जसको बुद्धिमा सधैँ उदारता भरिएको हुन्छ। भगवानको हेर्नुहोस् त यहाँ महिमा गाइराखिएको छ। उहाँ चक्र र गदा धारण गर्नुहुने परमात्मा श्री विष्णु अग्नि उदाउन लागेको सूर्य जस्तै ज्यादै उत्तम तेजद्वारा सम्पन्न हुनुहुन्छ। यसरी सम्पन्न भएर शत्रुको पूर्ण रूपमा विनाश गर्न सुदर्शन चक्र उठाएर देवताहरूका सेनाका बीच भागमा विराजमान हुनुभएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, भगवान स्वयं श्रीहरि नारायण युद्ध गर्नका लागि आउनुभएछ र बीचमा अवस्थित हुनुभयो। उहाँलाई हेर्दा यस्तो अनुभूति हुन्थ्यो कि मानो उहाँले परिधि भनेको के हो त? परिधि भनेको किरणहरूको घेरालाई परिधि भनिन्छ। परिधि सहित उदाउन लागेको सूर्यमण्डललाई नै समाएर त्यहाँ ल्याउनु भएको छ, मानु यस्तो लाग्दै थियो। त जसको रथको ध्वजाका रूपमा सर्पहरूका परम शत्रु गरुड रहेका छन्, यस्ता महान यशस्वी परब्रह्म परमात्मा श्रीहरिले आफ्नो बायाँ हातमा सम्पूर्ण असुरहरूको विनाश गराउनका लागि सामर्थ्य भएको यस्ता प्रकारले शत्रुहरूलाई कालका मुखमा पुर्याउन सक्षम कालो रङ भएको त ज्यादै ठूलो गदा लिनुभएको थियो। गदा भन्छ नि, त्यो लिनुभएको थियो र उहाँले अन्य हातहरूमा अत्यन्त दीप्तिमान सारङ्गा नाम भएको धनुष आदि विभिन्न किसिमका हतियारहरू लिनुभएको थियो। त यस्तै प्रकारले प्राणी मात्रको पाप र दुःख पूर्ण रूपमा विनाश गरिदिनुहुने परब्रह्म जो परमात्मा श्रीहरि नारायण सर्पहरूको भोजन गर्ने अर्थात् सर्पहरूलाई खाने कश्यप कुमार अरुणका कान्छा भाइ पक्षीहरूमा सर्वश्रेष्ठ गरुणमा सवार भएर त्यहाँ आउनु भएको थियो, यसरी बताइएको छ। त गरुणका प्वाख अत्यन्त सुन्दर थिए, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। उनले ज्यादै सुन्दर आफ्नो शरीरका माध्यमद्वारा सुनको जस्तै अत्यन्त मनोरम कान्ति फैलाइरहेका थिए। त आकाश मार्गमा यसरी घुमफिर गर्ने पक्षीराज गरुणको वेग वायुको भन्दा पनि धेरै तीव्र थियो। उनी वेगपूर्वक उड्दाका समयमा आकाशमा खैला बैला मचिन्थ्यो। उनले आफ्नो मुखमा एउटा नागराजलाई च्यापिरहेका थिए, जसले गर्दा उनी ज्यादै शोभायमान देखिरहेका थिए। उनी अमृत निकाल्नका लागि आरम्भमा नै क्षीर सागरमा छोडिएका मन्दराचल पर्वत जस्तै अल्गा देखिन्थे। देवता र असुरहरूको युद्ध हुँदाका अवस्थामा उनले आफ्नो पराक्रम देखाइसकेका थिए, यसरी बताइसकिएको छ। जब उनी स्वर्गमा अमृत लिन गएका थिए त्यस समयमा इन्द्रले त्यो अमृतको रक्षा गर्नका लागि उनीमाथि वज्र प्रहार गरेका थिए। भक्तवत्सल भगवानको जय जय होस्। त जसको चोटको चिन्ह त्यस समयमा पनि देखिरहेको थियो। त उनको शिरमा मयूरको जस्तो कल्की र चुल्ठो थियो। यस्तै प्रकारले उनी तताइएका सुनका कुण्डलहरूद्वारा विभूषित भएका थिए। विभिन्न किसिमका रङ भएका प्वाखहरूलाई उनले कपडाका रूपमा धारण गरेका थिए, जसको प्रभावले गर्दा उनी विभिन्न किसिमका धातुहरूले शोभित पर्वत जस्तै देखिरहेका थिए। त उनको छाती चौडा थियो। त्यसमा उनले मुखमा च्यापिरहेको सर्पको टाउकोमा टाँसिएको अत्यन्त उत्तम मणि झुन्डिरहेको थियो, जुन आफ्नो त्यसको प्रभावले गर्दा ज्यादै शीतल किरणहरू भएको चन्द्रमा जस्तै प्रकाशमय भइरहेको थियो। उनी आफ्ना मनमोहक यस्तै प्रकारले जो विचित्रमय पखेटाहरूका माध्यमद्वारा लीलापूर्वक सम्पूर्ण आकाशलाई ढाकेर यसरी बसेका थिए प्यारा भक्त भागवतहरू, जसरी प्रलयका समयमा इन्द्रधनुषद्वारा सम्पन्न भएका दुईटा मेघमण्डलहरूद्वारा आकाश घेरिएर रहेको हुन्छ। त परमात्मा श्री हरिको ध्वजामा चिन्हका रूपमा लुकेर रहेका पक्षीहरूका राजा गरुड निलो, पहेँलो र रातो रङका पताकाहरूद्वारा अलङ्कृत भएका थिए। त उनको आधार स्वरूप ध्वजाको दण्ड अत्यन्त ठूलो थियो, यसरी बताइएको छ। तमन वयुर्देवगणा मुनय सतपोधना गिर्भिः परम मन्त्राभिष तुष्टुवुस गदाधरम। त त्यस समयमा सबै देवता र तपस्वी पुरुष अर्थात् ऋषि मुनि गदा धारण गर्नुभएका भगवानका पछि पछि हिँड्ने र उत्तम मन्त्रमय स्तुतिहरूद्वारा उहाँको वन्दना गर्न थाले। देवताहरूको त्यो विशाल सेना कुबेरद्वारा सुख सङ्गठित रहेको थियो। त यमराज उनका अगाडि अगाडि हिँड्ने सेनाका नायक थिए। जलका अधिपति वरुणले समुद्रको स्वरूप धारण गरेर त्यो सेनालाई सबैतिर घेरेर राखेका थिए। देवराज इन्द्र स्वयं उपस्थित भएर त्यो सेनाको शोभा बढाइरहेका थिए, यसरी बताइएको छ। चन्द्रमाका किरणका माध्यमद्वारा त्यो सम्पूर्ण सैन्य समूह उज्जवल एवं निर्मल देखिरहेको थियो। वायु जस्तै तीव्र गतिमा चलेका कारणले त्यसको ज्यादै गम्भीर शब्द आइरहेको थियो। त्यो सेनामा उभिएका अग्नि देवता अत्याधिक मात्रामा प्रज्वलित भइरहेका थिए। यस किसिमको देवसेना त्यहाँ दैत्यहरूसँग युद्ध गर्नका लागि एकत्रित भएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। जो सधैँ विजयशील, सबै कुरा सहन गर्न सक्षम र सधैँ प्रकाशमय हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मा श्री विष्णुको तेजद्वारा यथार्थ रूपमा ढाकिएको देवताहरूको त्यो अत्यन्त बलवान सेना ज्यादै उत्साहित भएर युद्ध गर्नका लागि तयार भयो, यसरी बताइएको छ।
त त्यस समयमा महर्षि अंगिराका पुत्र रत्न देवताहरूका गुरु बृहस्पतिले स्तुति गर्दै भने, देवताहरूको कल्याण होस्, देवताहरूको कल्याण होस्। यसपछि दैत्यहरूका गुरु शुक्राचार्यले पनि भने, दैत्यहरूको मंगल होस्, दैत्यहरूको मंगल होस्। स्वस्त्यस्तु दैत्येभ्यः इति उशना वाक्य माददे। यसरी वैशम्पायन ऋषिले राजा जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, ताभ्याम बलाभ्याम संजज्ञे तुमुलो विग्रहस्तथा सुराणामसुराणाम च परजयैषिणाम। भनेको अब यहाँ भन्नुहुन्छ, त्यस समयमा एक अर्कामाथि विजय प्राप्त गर्ने अभिलाषा लिएका देवता र असुरहरूको त्यो सेनाहरूका बीचमा अत्यन्त भयानक युद्ध आरम्भ भयो, यसरी बताइएको छ। अब यहाँ हार्छु भन्ने कसैलाई हुन्छ त? हुँदैन नि त। सबैले के भनेका छन्? हामी चाहिँ जित्छौँ, हामी चाहिँ जित्छौँ, सबै जित्ने हिसाबले अगाडि बढेका छन्। त दानवका सेना विभिन्न किसिमका हतियारहरूको उपयोग गर्दै र देवताहरूसँग युद्ध गर्दै उनीहरूसँग भिड्न थाले, जसले गर्दा त्यस समयमा एउटा उत्तम पर्वतसँग अर्को त्यस्तै प्रकारको पर्वत ठोकिएको जस्तो अनुभूति हुन्थ्यो अरे। ल हेर्नुहोस् त, देवता र असुरहरूका बीचमा भएको त्यो ज्यादै उत्कृष्ट तीव्र युद्ध अत्यन्त अद्भुत भएको अनुभूति हुन्थ्यो, मानौ धर्म र अधर्मका बीचमा युद्ध भइरहेको छ, घमण्ड र नम्रताका बीचमा युद्ध चलिरहेको छ। यस्तो यसरी मान्न सकिन्छ भनेको मानौ यस्तो भइरहेको थियो, यस्तो लागिरहेको थियो। त त्यस पछाडि रथहरू ज्यादै तीव्र गतिमा दौडिएका कारणले गर्दा, घोडाहरूलाई तीव्र गतिमा दौडाइएका कारणले गर्दा चारैतिर आफ्नो हातमा तरबार लिएका योद्धाहरू आकाशमा उफ्रिएकाले, मुसलहरू फ्याँकिएका कारणले, बाणहरू चलाइएका कारणले, धनुष खिचिएका कारणले अनि यस्तै प्रकारले मुद्गरहरू भनेको मेरो मुङ्ग्रो वा जो डल्लेठो भनेर भनिन्छ, मुङ्ग्रो वा डल्लेठो मुद्गरलाई, यसरी मुद्गरहरू खसालिएका कारणले देवताहरू र दानवहरूद्वारा भरिएको त्यो अत्यन्त भयानक युद्धले प्रलयकालको अग्निले जस्तै सम्पूर्ण संसारलाई त्रसित बनाउन थाल्यो। भक्तवत्सल भगवानको जय जय होस्। स्वहस्तमुक्तैः परिगैः क्षिप्यमाणैश्च पर्वतैः दानवाः समरे जग्नुर्देवानिन्द्र पुरोगमान्। त्यस लडाईँको मैदानमा सम्पूर्ण दानवहरूले आफ्ना हातहरूद्वारा छोडिएका परिघ भनेको गणासीहरू र परिघ फ्याँकिएका पर्वत शिखरहरूका चोटका कारणले देवराज इन्द्र आदि देवताहरूलाई घायल बनाउन थाले। त युद्धभूमिमा आफ्नो विजयद्वारा हर्षित र सुशोभित हुने ज्यादै पराक्रमी दानवहरूको मार खाएर सम्पूर्ण देवताहरू मनमा नै ज्यादै खिन्न भएर उनीहरूलाई अत्याधिक पीडा भयो, यसरी बताइएको छ। त दैत्यहरूले आफ्ना अस्त्र समूहद्वारा देवताहरूलाई थिलथिलो बनाइहाले। त परिघहरूको पिटाइद्वारा उनीहरूको टाउको फुटाएर छाती चिरिदिए। त त्यस समयमा देवतालाई लागेका घाउहरूबाट अत्याधिक रगत भएको थियो। त दैत्यहरूले पासोको जाल बिछ्याएर देवताहरूलाई निरुपाय बनाइदिए अरे। त्यो समयमा उनीहरूमाथि बाण प्रहार गरेका कारणले उनीहरूका अङ्ग प्रत्यङ्गहरूबाट रगतको धारा बग्न थाल्यो। दानवहरूको मायाको वशमा परेका कारणले उनीहरू हिँडडुल गर्न नसक्ने भए। त असुरहरूले देवताहरूका सेनाको सम्पूर्ण प्रयास र अस्त्र शस्त्रलाई पूर्ण रूपमा निष्फल बनाइदिए। त त्यस समयमा त्यो सेना मन्त्रको शक्तिद्वारा स्तम्भित भनेको चाहिँ तन्त्र मन्त्र औषधि आदिका प्रयोगद्वारा रोकिएको हुँदा मुर्दा जस्तो देखिन्थ्यो। त यस्तै प्रकारले त्यहाँ युद्ध हुन लाग्यो। त्यस पछाडि अनेकौं आँखाहरूद्वारा सुशोभित देवराज इन्द्रले आफ्ना वज्रको माध्यमद्वारा दैत्यहरूका मायाको पासोलाई हटाउँदै उनीहरूले चलाएका बाणहरूलाई काट्दै उनीहरूको ज्यादै भयानक सेनामा प्रवेश गरे। त देवराज इन्द्रले अगाडि उभिएका दैत्यहरूलाई मारिदिए र दानवहरूको त्यो विशाल बाहिनीमा तामसास्त्रको जाल बिछ्याइदिए। त्यस पछाडि र त्यस वाहिनीलाई अन्धकारले ढाकिदिए। त देवराज इन्द्रको प्रभावद्वारा अन्धकारद्वारा पूर्ण रूपमा ढाकिएका ती दैत्यले न त आपसमा कसैलाई जान्न सक्दथे, न देवताहरू अथवा दानवहरूलाई नै चिन्न सक्दथे। यस्तो जाल बिछ्याइदिए इन्द्रले। प्यारो भक्त भागवतहरू, त दैत्यहरूको माया पासबाट पूर्ण रूपमा मुक्त भएका श्रेष्ठ देवताहरूले प्रयत्नशील भएर अन्धकारबाट पूर्ण रूपमा ढाकिएका ती दैत्य समूहहरूका शरीरलाई पृथ्वीमा खसाउन आरम्भ गरे। प्यारो भक्त भागवतहरू, यस्तै प्रकारले अन्धकारका प्रभावले गर्दा नीलो कान्ति धारण गर्ने ती दानव देवताहरूको मार खाएका कारणले मूर्छित भएर पखेडा काटिएका पर्वतहरू जस्तै धराशायी हुन थाले। प्यारो भक्त भागवतहरू, पखेटा काटिँदा पक्षीहरू पनि जसरी धराशायी हुन्छन् त्यस्तै हुन लागे। अन्धकारको महासागरमा डुबेका दैत्यहरूको त्यो अत्यन्त बाक्लो सेना ज्यादै भयभीत भयो, स्वयं तमोमय जस्तो प्रतीत हुन थाले। प्यारो भक्त भागवत, त्यस पछाडि मया नाम भएका दानवले देवराज इन्द्रद्वारा फैलाइएको त्यो तामसी मायालाई नष्ट गर्दै एक महामायाको सृष्टि गर्यो। फेरि ल हेर्नुहोस्, जसको रचना और्व नाम भएका अग्निद्वारा गरिएको थियो, जुन प्रलय कालको अग्नि जस्तै ज्यादै भयानक किसिमको थियो। त मयद्वारा फैलाइएको त्यो मायाले सम्पूर्ण अन्धकारलाई जलाएर भस्म गरिदियो, भनेको अन्धकार हटाइदियो। त्यस पछाडि त दैत्यहरूको शरीर चम्कन थाल्यो र तिनीहरू त्यसै समयमा युद्ध गर्नका लागि तयार भए। त्यस पछाडि देवताहरू और्वी मायाको प्रभावले गर्दा डढ्न थाले अथवा ज्यादै पीडित हुन थाले। त चिसो पानीमा शयन गर्नका लागि चन्द्रमाको नजिकमा गए अरे त्यस पछाडि। ल हेर्नुहोस्, किनभने उनीहरूलाई पोल्न थाल्यो। त और्वको शक्तिद्वारा प्रभावहीन भएर ती सबै देवताले आफ्नो तेज गुमाइसकेका थिए। उनीहरू अत्यन्त पीडित भएर शरणागति प्राप्त गर्ने अभिलाषा लिएर देवराज इन्द्रको समीपमा गएर उनीसँग बिन्ती गर्न थाले। जब मयासुरको मायाको प्रभावद्वारा सम्पूर्ण सेना अत्यन्त पीडित भयो र दानवले पनि त्यसलाई जलाउन थाले, त त्यस पछाडि देवराज इन्द्रद्वारा त्यसलाई शान्त गराउने प्रेरणा प्राप्त गरेका वरुणले यसो भने अरे। यहाँ के भन्छन् वरुण? पुरा ब्रह्मर्षिजः शक्रः तपस तेपेति दारुणम उर्वो मुनि सतेजस्वी सुदृढो सदृशो ब्रह्मणो गुणैः। हे देवराज इन्द्र, प्राचीन कालमा उर्व नाम भएका एउटा ज्यादै प्रसिद्ध तेजस्वी मुनि थिए, जो ब्रह्मर्षि भृगुको पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए। उनी गुणहरूमा ब्रह्माजी समान थिए। उनले अत्यन्त कठिन तपस्या गर्न आरम्भ गरे, अर्थात् आरम्भ गरेका थिए तपस्या गर्नका लागि। जसरी सूर्यले यो अव्यय प्रवाह रूपमा रहिरहने जगतलाई सधैँ तताइरहन्छन्, त्यसरी नै उनले पनि आफ्नो तपस्याको प्रभावले सबैलाई ताप दिन थाले। त त्यस पछाडि ब्रह्माजी सहित देवताहरू र मुनिहरू उनको समीपमा अथवा नजिकमा आए, जो सबै दानवहरूको अधिपति थियो। कुनै समयमा दानव हिरण्यकश्यपु पनि ती परम तेजस्वी महर्षिको नजिकमा आयो र उनीसँग शान्तिका लागि प्रार्थना गरिरह्यो। यो प्राचीन कालको कुरो हो, यसरी बताइएको छ। त महर्षिहरूले उनीहरूसँग यो वेदतुल्य कुरा बताए। हे भगवान, ऋषिहरूका वंशहरूमा तपाईको यो कुलको विनाश हुन लागि सकेको छ। हे ऋषिश्वर, अर्थात् तपाईको कुल नष्ट हुन लागिसकेको छ। यस समयमा यो कुलमा तपाई एकमात्र जीवित अवस्थामा रहनु भएको छ, यो कुरो विचार गर्नुहोस् र तपाईको कुनै सन्तान नभए पनि तपाईले कुल परम्पराको अनुसरण गरिरहनु भएको छैन। तपाईले नैष्ठिक ब्रह्मचर्यको व्रतको नियम पालना मात्र गर्नु भएर तपस्याबाट उत्पन्न हुने दुःखको मात्र अनुगमन गरिरहनु भएको छ। हे ब्राह्मण श्रेष्ठ, ज्यादै विशुद्ध अन्तरात्मा भएका मुनिहरूका धेरै कुल छन्, जुन एक शरीर अर्थात् एक व्यक्तिबाट मात्र आधारित रहेका छन् र सन्तान नभएका कारणले पूर्ण रूपमा नष्ट भएका छन्। मूल नै पूर्ण रूपमा नष्ट भइसकेपछि कुलहरूको अभिवृद्धि हुने कुनै कारण रहन्छ र? रहँदैन, जस्तो हामीले यो बुझेका छौँ। तपाईँ त आफ्नो भावी वंश परम्पराको मूल विद्यमान हुनुहुन्छ। तपाईँ सकिनुभयो भने त तपाईँको वंश विनाश हुन्छ। तपाईँ रहँदाका अवस्थामा यो कुलको विनाश हुँदैन।
तपाई तपस्याका दृष्टिबाट श्रेष्ठ हुनुहुन्छ, तेज कान्तिमा प्रजापतिहरू जस्तै हुनुहुन्छ। त्यसकारण तपाई आफ्नो वंश परम्परालाई निरन्तरता दिने प्रयास गर्नुहोस्। स्वयं आफूद्वारा आफूलाई उत्पन्न गराउनुहोस्। आफ्ना ओजस्वी तेजलाई योग्य पत्नीमा स्थापना गराउनुहोस् र पुत्रका रूपमा आफ्नो अर्को शरीरलाई प्रकट गराउनुहोस्। यसरी बिन्ती गरे। ती महर्षिहरूले यस्तो कुरा बताएपछि उर्व नामको हृदयमा गहन धक्का लाग्यो अरे। ल हेर्नुहोस् है, भनेको ऋषिहरूले जब बताइसकेपछि उर्व नाम गरेका जो मुनि हुनुहुन्थ्यो, मुनिको हृदयमा धक्का लाग्यो। सम्झिनुभयो, उनी ती ऋषिहरूको निन्दा गर्न लाग्नुभयो तुरुन्त त्यो समयमा। उनीहरूले भनेको कुरा सम्झिँदै निन्दा गर्न लाग्नुभयो र उनले ती महर्षिहरूसँग भन्न लाग्नुभयो, हे महात्माहरू हो, जसले वनमा स्वतः उत्पन्न भएको फलफूल र कन्दमूल भोजन गरेर जीवन निर्वाह गर्दछ, सधैँ आर्ष शास्त्रहरूमा बताइएको सत्कर्मको पालन गर्दछ, म जस्ता ती ऋषिमुनिहरूका लागि त प्राचीन कालदेखि नै यस किसिमको तपस्या र ब्रह्मचर्य रूप सनातन धर्मको मात्र विधान रहेको छ। ब्राह्मणको कुलमा उत्पन्न भएर ब्राह्मणका धर्मको अनुसरण गर्ने ब्राह्मणले यदि यो ब्रह्मचर्य व्रतका नियमको यथार्थ रूपमा पालना गर्न सक्यो भने त्यसले ब्रह्माजीलाई पनि विचलित बनाउन सक्दछ। तपाईहरू के भन्नुहुन्छ हे महर्षिहरू? जुन ब्राह्मणहरूले गृहस्थाश्रमका माध्यमद्वारा जीवन निर्वाह गर्दछन् नि, ती ब्राह्मणहरूका लागि मात्र शास्त्रहरूमा यज्ञ गर्नुपर्ने, वेद पढ्नुपर्ने, दान स्वीकार गर्नुपर्ने तीन किसिमका वृत्तिहरूका विषयमा बताइएको छ। म जस्ता ऊर्ध्वरेता सन्यासी वा ब्रह्मचारी वनवासीहरूका लागि जीवन निर्वाह गर्ने साधन वनमा उत्पन्न भएको फलफूल र कन्दमूल नै हो। ल हेर्नुहोस्, ऋषिको यो वचनद्वारा पनि हजुरहरूले बुझ्नुभयो होला प्यारा भक्त भागवतहरू। यहाँनिर अब जो व्यक्तिले गृहस्थ धर्मलाई पालन गर्छ नि, उसका लागि उसले दान पनि गर्नु पर्यो, गृहस्थी भइसकेपछि, विवाह गरिसकेपछि पुण्य गर्न पर्यो, कथा सुन्न पर्यो, यी सबै नियमहरू गृहस्थीहरूका लागि रहेका छन्। सन्यासीका लागि कुनै नियम छैन, ब्रह्मचारीका लागि कुनै नियम छैन। आफू ब्रह्मचर्यको धर्मको पालन गरो, बस सकियो। त्यस पछाडि आफूले परमात्माको नाम जपो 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 जपो, अन्तिममा भगवानसँग मिल्छ। त हाम्रा लागि चाहिँ के दान पनि चाहियो, कथा श्रवण पनि चाहियो, सबै पितृ ऋण, ऋषि ऋण, देव ऋण लिएर आएका हुन्छौँ। यो तीनवटै ऋण उऋण गर्नका लागि गर्नुपर्ने कर्महरू हामीले गर्नै पर्दछ। प्यारो भक्त भागवतहरू भन्दै अब आजको प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। भोलि यहाँबाट उता अर्को प्रसङ्ग श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवान।